नमस्कार सेवारो, म भीम किराँती पालुङा याक्थुङसा। यतिखेर म मेरै गाउँ, मेरै जिल्ला पान्थर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 3 स्थित साबिक पञ्चमी 3मा आएको छु। जुन यो मेरो पछाडिको संस्थाको नाम देख्दै हुनुहुन्छ, यो माथि श्री जनम युवा स्मृति सामुदायिक संस्था हिलिहाङ गाउँपालिका वडा नम्बर 3 पञ्चमी पास्तर, स्थापना 2075 सालमा। जुन यो संस्था देख्दै हुनुहुन्छ, यो संस्थामा चाहिँ मैले एक कार्यकाल महासचिवको रूपमा पनि काम गरिसकेको संस्था हो। यो संस्थामा चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि यो गाउँमा सामाजिक कार्य हुन्छ, सामाजिक कार्य बिहे, बर्खन्त, भोज भत्यार, अनि त्यस्तै गरी व्रतबन्ध, त्यो विभिन्न सामाजिक कार्यहरू हुन्छ। त्यसको लागि चाहिँ यो हाम्रो जुन संस्था छ, त्यो संस्थाको सामानले सबैभन्दा ठुलो काम काट्ने गर्दछ। यो हाम्रै आफ्नै संस्था भयो गाउँमा भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ अन्तबाट महँगो भाडा तिरेर सामानहरू ल्याउनु पर्दैन, त्यो फाइदा हुन्छ। यहाँको अब यही संस्थाको सदस्यहरूले मात्र चलायो भने 500, 1000 कति छ त्यति मात्रै भाडा लाग्छ। तर अन्य संस्थाबाट ल्यायो भने चाहिँ 15-20 हजार, 25 हजार, 30 हजारसम्मको भाडा तिर्नुपर्ने अवस्था छ। तर आफ्नै यसरी संस्था भयो भने चाहिँ सस्तोमा सामाजिक कार्यमा चलाउन सकिन्छ। र सो त्यसको लागि यदि तपाईँहरू पनि अन्य संस्थाहरूबाट यसरी सामाजिक कार्यमा सामानहरू ल्याउँदै गर्दाखेरि महँगो मूल्य तिर्नु परिराखेको छ भने र तपाईँलाई सस्तो भाडा दर, सुलभ भाडा दरमा सामाजिक कार्यको लागि सरसामानहरू चाहिएमा श्री जनम युवा स्मृति सामुदायिक संस्था हिलिहाङ 3 पास्तरलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हाम्रो जनम युवा स्मृति सामुदायिक संस्थाभित्र के के सामग्रीहरू छन् त, म त्यो तपाईँहरूलाई देखाउन लागिरहेको छु है त। यता देखाउनु होला, यहाँ चाहिँ हाम्रो चेयरहरू छन् नि त। यसरी हाम्रो चेयरहरू छ है। जुन चाहिँ अब यहाँ भाँडाकुँडाहरू, गिलासहरू, बटुकाहरू भयो, विभिन्न कुराहरू छन्, इलेक्ट्रोनिक होइन सामानहरू भयो, त्यस्तोहरू छन्। यहाँ मैले नाम छुट्याउँछु होला। डाइनिङ रुमहरू छन्। यो एउटा कोठा भयो। अनि अर्को कोठा, अहिले चाहिँ हामी यो जेनेरेटर लाँदैछौँ है त। एकदमै दह्रो खरो, टिकाउ हुने भरपर्दो। अनि यसरी छ। ल, यता हाम्रो जनम युवा स्मृति सामुदायिक संस्थाको हाम्रो श्रद्धेय समाजसेवी भविन पालुङा हुनुहुन्छ।
सेवारो, नमस्कार है भीम किराँती। म चाहिँ यहाँ मेरो सानो एउटा घर सेवा पूजाको लागि सामान लिनु हामी नै आएको। यहाँ नाम टिप्पणी गर्दैछु। एउटा जेनेरेटर मेसिन लाने, कुर्सी सातवटा, डाइनिङ टेबल एउटा, यस्तै सामानको नाम पो यहाँ विवरण लेख्दैछु।
एउटा प्रश्न सोधेँ त तपाईँलाई, यो जनम युवा स्मृति सामुदायिक संस्थाको मेम्बरहरूले चलायो भने कसरी भाडा छ?
यो समूहभित्र, संस्थाभित्रकोलाई यस्तो, जस्तै अब समूहभित्रकोलाई चार्ज फुल, अब बिहे हुँदाखेरि बिहेको चाहिँ चार्ज अहिले 2000 छ। जस्तै एक राते अब टिको टालो उता त्यता बाजागाजा एक रातेमा चाहिँ 1000 छ। अब यो जेनेरेटर मेसिन यो चाहिँ अब इमर्जेन्सी, इम्पोर्टेन्ट के भने लाइन जान्छ भनेर चाहिँ यो चलाउनेमा चाहिँ 500सम्म छ। अब के भन्छन् अरू सदस्यहरूले पनि सोध्नुपर्छ, बढाउने कुरा छ, सकभर यसैमा सीमित हुन्छ कि के हुन्छ। म पनि यो जनम स्मृति सामुदायिक संस्थाको पुरानो सदस्यता नै हुँ। यहाँ मेरो नाम नि टिप्पणी छ। यो संस्थामा धेरै लगानी छ हाम्रो सबैको भन्दै म अहिले अलिक बिजी पनि छ भीम सर।
ल, ल, यस्तो छ है मित्रहरू। म यहाँ छ इलेक्ट्रोनिक हाम्रो सामानहरू खतरा बज्छ। यो डेक, वुफर, साउन्ड बक्स तपाईँले हेर्न सक्नुहुन्छ। लिम्बू जातिहरूको प्रसिद्ध धननाच केलाङ के भन्छ यसलाई, जहाँ जनम युवा स्मृति सामुदायिक संस्थामा उपलब्ध छ, जुन चाहिँ बिहेको लागि सबैभन्दा प्रयोग हुने धेरै सामान अन्तर्गत पर्दछ। हाम्रो यहाँ माइकहरू छन्, भित्ता देख्दै हुनुहुन्छ तपाईँहरूले। समग्रमा यस्तो छ है त जनम युवा स्मृति सामुदायिक संस्थाको। र अर्को रोचक कुरा के छ भन्दाखेरि यो हाम्रो भवन छ। यो भवनहरू सबै श्रमदान मार्फत बनाइएको भवन है त। यो भवनहरू छन्। यहाँनिर अलिकति के छ भन्दाखेरि कच्चा पदार्थहरू चाहिँ पैसा भयो र जति पनि लागेको कुराहरू चाहिँ श्रमदान मार्फत हामीले गरेका छौँ। सो तपाईँहरूलाई पनि कुनै पनि सामाजिक कार्यको लागि सामान चाहिन्छ भने जनम युवा स्मृति सामुदायिक संस्थालाई सम्झनुहोस्। किन सम्झने? हर कुरा यहाँबाट उपलब्ध हुन्छ। अर्को कुरा के छ भन्दाखेरि सस्तो र सुलभ मूल्यमा पनि यहाँको सामानहरू प्राप्त गर्न सकिन्छ है त, प्रयोग गर्न सकिन्छ। हस्, जय देश, जय संस्था,